ल अब म चाहिँ टक्क लगाएर पिङ खान लागिँदैछु। अनि लोकल कुखुरा खाने भने चाहिँ गाई चाहिँ ताम है, टक्क टक्क लोकल कुखुरा लोकल यसरी।
एकदम राम्रो छ, सधैँ जस्तो चलपल कम्ती छ, गाडीहरू राम्रो।
ल ल
सबैले हट भनेर
पाती भाकेर मन।
हर्पा साङपाङले जस्तो धरान बनाउनु खोज्दैछु।
Hello everyone, welcome and welcome back to my another vlog.
hello,
It's me Bikalpa Shrestha. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आफ्टर लङ टाइमपछि फेरि म हजुरको माझ नयाँ भ्लग लिएर आइरहेको छु। र अहिले चाहिँ म चाहिँ दसैँमा मान्नु मेरो गाउँ मेरो पहाड आएको छु। र म चाहिँ अस्ति फुलपातीको दिन आएको, डेली भ्लग हाल्छु भन्दा यताउति कामले गर्दाखेरि डेली भ्लग हाल्नु पाएको छुइनँ। र आज चाहिँ म तपाईँहरूलाई के गर्छौँ कसो गर्छौँ, दसैँ कस्तो लागिरहेको छ तपाईँहरूलाई म आजदेखि चाहिँ कन्टिन्यू डेली भ्लग देखाउने छु भन्दै तपाईँहरूलाई म स्टे ट्युन बस्दिनु होला, के के गर्छौँ देखाउने छु। अर्को मौसम चाहिँ हाम्रो गाउँमा एकदम दामी मौसम लागिरहेछ, पुरै घाम लागेर हेर्न सक्नुहुन्छ, एकदम दामी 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 रहेछ। अनि त्यहाँदेखि अब हामी चाहिँ अब अहिले घर जाँदैछौँ, अझै कामहरू धेरै छ, सरसफाइ गर्नुपर्ने छ होइन। अब हामी चाहिँ यहाँ पाहाडको घरमा बस्दैनौँ नि त, अनि त्यहाँदेखि एकदम फोहोर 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 भइरहेको छ। अनि त्यही भएर अब सरसफाइ गर्नुपर्ने छ। यहाँ सक्नुहुन्छ फुलहरू। अनि अब हाम्रो काम चाहिँ भनेको टक्कै यहाँ फोहोरहरू सफाहरू गर्नुपर्ने छ। अनि तेरो नाम के हो भन्न?
मेरो नाम आरव श्रेष्ठ।
अस्ति पनि मेरो भ्लगमा आएको थिइस् नि होइन? त्यो चाहिँ मेरो भाइ हो। अनि अब हामी चाहिँ यहाँ के के गर्ने काम साम यताउति गर्नुपर्ने छ। के हो तेरो नाम?
मेरो आरव श्रेष्ठ।
त्यो के हो नि हातमा बोकेको चाहिँ नि?
यातिस।
ग्याटिस हो? यसले के गर्ने, चरा मार्ने? ए अनि क्लासमा पढ्छस्?
म नर्सरी।
नर्सरीमा। मम्मी कहाँ जानुभयो?
मम्मी घाँसमा।
घाँसमा जानुभयो। त्यो ग्याटिस कसले दिएको?
तपाईँले।
खै देख्न सक्नुहुन्छ यो ग्याटिस चाहिँ तपाईँलाई थाहै छ होला, हामीले पहिला चलाउँथ्यौँ चरा मार्नको लागि। यो सानो हेलो
हाई भन दादाले, हाई भन त, यसको मुख चुट्दै।
हामी चाहिँ घर सफा गर्दैछौँ। यहाँ अङ्कलले चाहिँ यहाँ झारहरू डोराको ठाउँमा लानु आँट्नु भएको छ गाई।
हाम्रो चाहिँ यहाँ सरसफाइ हुने कार्यक्रम पुरै भइरहेको छ होइन, दसैँ पुरा लागिरहेछ। बल्ल बल्ल घर आउँदा काम गर्नै पर्यो होइन।
यहाँ चाहिँ अङ्कलले झार लगाउनु हुँदैछ डोकोमा।
यो सबै उखालेर त्यहाँदेखि सबै हामीले सफा गरेको होइन।
यहाँ हेर्नुहोस् गाईहरू, यहाँ सबै हामीले सफा गरेको छौँ। यो कोठाहरू, यो घरको कोठाहरू पनि सबै सफा गरेको। अनि
एकदम हाम्रो सरसफाइ गइरहेछ। यहाँ चाहिँ हाम्रो डेडी के छ डेडी खबर?
ठिक छ त, आज नवमीको दिन यहाँ मार हान्नुपर्ने, एकदम सरसफाइमा
एकदम सरसफाइ हाम्रो कार्यक्रम भइरहेछ।
हर्पङ साम्पाङ जत्तिकै हामी पनि औजार लिएर चाहिँ हामी भिडिरहेको छौँ।
हर्क साम्पाङको बिग फ्यान हो तपाईँ? कतिको मनपर्छ हर्क साम्पाङ?
हर्पसाङ त मेरो गोजीमा बोकेर हिँडिरहेको छु। हर्पसाङ त मेरो गोजीमा बोकेर हिँडिरहेको छु।
हो, श्रमदान पुरै होइन। हाम्रो पनि यहाँ चाहिँ पुरा सरसफाइ कार्यक्रम भइरहेछ, यस्तो खतरा सरसफाइ
श्रमदान एलएमजी बोकिँदैन, एकदम औजार मात्रै।
हो। ल ठिक छ ठिक छ। यहाँ चाहिँ हेलो नर्स हेलो भन्दै यता हाम्रो चाहिँ अब दिदीहरूको लागि इन्भाइटको लागि चाहिँ सरसफाइ भइरहेछ होइन।
हेलो। सब दिदीहरूको लागि मात्रै।
दिदीहरूको लागि सट्ट दिदीहरू चाँडोभन्दा चाँडो।
खुङनामलाई हर्पा साङपाङले जस्तो धरान बनाउनु खोज्दैछु।
एउटा घरमा गएर
यहाँ चाहिँ हाम्रो पूजाको स्थान यहाँ सुरु भइसकेको छ होइन।
5, अब दुईटा हिजोको छैन नि, अब बाहिर एउटा राख्नु,
के हो आज, के हो डेडी आजको दिन चाहिँ हाम्रो स्पेसल विशेष के हो भन्नु त?
त्यतै राख्नु, एउटा अब थन्क्याउँदा हुन्छ।
मार मार
मार कस्तो मार मात्रै भयो,
बाहिरतिर नि आज पनि।
मारको दिन, हानमार गर्ने दिन आज।
हानमार दिन गर्ने दिन हो। ल
यो दम्बको खिच मजाले यहाँ पूजा
त्यो धम्बले हामीलाई बुझाउँदै भन्दै गर्नु पर्यो है।
धुप छ हौ, धुप छ।
है। पहिला गणेश पूजा गर्नुपर्छ।
त्यसो गणेश।
त्यो गणेशको त्यो नरिवल पनि छँदैछ, सिकाइदियो है।
यो चाहिँ
आज नौ दुर्गा भवानीको पूजा।
हजुर
यहाँ गणेश, बिचमा। अनि भोलि पूजा गर्नुपर्ने चाहिँ पाँच पण्ड भीमसेन।
आज चाहिँ
आज दुर्गा भवानी, नवदुर्गा भवानी।
दुर्गा भवानी,
अब एकछिनमा भीमसेन पनि हुन्छ।
अनि तर हामी आजै गर्दैछौँ, हाम्रो परम्परादेखि नै पाँच पण्ड भीमसेन आजै गर्छौँ।
हजुर।
होइन? अनि अबिर अक्षता गरिसकेँ। अब धुप लगाएपछि त्यो समय ल्याउँ त, समय पनि चढाउँ, समय बनिएको छैन नि।
अनि आज चाहिँ खास गरी यो के कारण चाहिँ धम्बा यो काटमार गर्ने सिस्टम चाहिँ के भनेर चाहिँ?
यो चाहिँ दसैँ, महाबडा दसैँमा यो भवानी पाँच पण्ड भीमसेनहरूको पूजा गर्ने चलन छ।
दसैँ यो चाहिँ हाम्रै नेवार समूहको मात्रै हो कि यो अरू अरूले पनि यस्तो मनाउँछ?
यो राई लिम्बूले नि गर्छ, फरक फरक तरिकाले गर्छ।
यो चाहिँ हाम्रो
मार हान्ने फरक तरिका हुन्छ, राँगै हान गर्छ। नेवारले चाहिँ भालेर पोथी कोही कोहीले बोकाले पनि गर्छ, कोही कोहीले।
अब तैँले भिडियो गरेको भने म भनिदिन्छु यसको कथा कहानी। ए सुन दाजु, यो किन हामीले रातो टिका लगाएको भने कि किराँत राज्यलाई
किराँत राज्यलाई होइन यो,
कान काटेर काठमाडौँबाट खेदेको भएर हाम्रो कान अलिक नाक थेप्चे भयो, नाक काटिदिएको अरे पृथ्वीनारायण शाहले।
किराँत राज्य होइन, पृथ्वीनारायण शाहले।
हो, अनि हामीले चाहिँ भीमसेनलाई
कुरो ठिक हो।
कुरा ठिक।
अनि त्यो भनेर हामीले माया गरेर अनि त्यो भएर राईहरूले चाहिँ सेतो दहीको मात्रै टिका लाउँछ,
अब मलाई
हामीले चाहिँ जिते गरेको उनीहरूलाई।
समय दिनु त अलिकति।
अब त्यो डिम्मा पोल्नु पर्यो।
यो चाहिँ आज हाम्रो चढाउने भनेको चाहिँ दुईटा हो, भीमसिंह पूजा गर्ने भनेको यो है हाम्रो चाहिँ। यसरी यो खुट्टा पनि होइन, यसरी खुट्टा अनि पानी यसरी हालिदिनु।
टाउकोमा चाहिँ यसरी,
ओम शिव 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 शिव, यसरी
टाउकोमा यसरी हाल्दैन हातले।
यसरी खुट्टा खुट्टा मजाले धोइस्, छोडा के खुट्टा चाहिँ खुट्टा। ओम शिव शिव सोम सोम नारायण।
भयो ल, भयो।
ल अब ल।
परमेश्वर
त्यो जमरातिर पनि अलिअलि यसो छिरिरी पारिदेऊ।
तिमीलाई आज दसैँ भाग दिँदैछौँ है। परमेश्वर जान अजान माफ गरिदिनु परमेश्वर, हाकेको ताकेको पुर्याइदिनु। तिमी नवदुर्गा भवानी परमेश्वर, तिमीलाई आजै पूजा गर्ने चालचलन भएकोले फुल पार्ने पोथी लिएर तिम्रो सेवा गर्दैछौँ।
तिमी नौदुर्गा भवानी, हाम्रो रक्षा गर्ने, हाई हतियारबाट जोगाइदिने
हाई हतेको धनी, उखु बारीको धनी, उखु त ल्याउनु रहेछौ, कोला बारीको धनी,
होइन, कोला धनी।
हाई हतेर ढाल तरवारको धनी है तिमी।
अचेत हालिदेऊ, दुर्गालाई बिदा दिइहाल्यो।
तिमीलाई फुल पार्ने पोथी दिएर सेवा गर्दैछौँ परमेश्वर। तिमी हल हतेरको धनी, उखुबारीका धनी, अदुवाबारीका धनी, खोर्सानी बारीका धनी, फुलबारीका धनी, केराबारीका धनी, तिमी
केराबारीको ले
आफसे आफ ढाल तरवारको धनी, तिमी जे चिता त्यही पुर्याइदिने भनिकन परमेश्वर आज तिमीलाई दसैँ भाग उ गर्दैछौँ परमेश्वर। भोलिबाट अक्षता अनि सानो चिटिक्क जमरा, अनि त्यहाँदेखि त्यो यो अघि मानो नि हो, ठुलो पोथी रहेछ अनि मानिहाल्छ नि। के के यहाँ फेरि छ, यो पनि अलि अलि
त्यसै अनि त्यो रक्सी पनि अलिकति
सिराखे भए हामीले पछि गरेर गर्नुपर्ने हुन्छ नि फेरि।
त्यो कुखुरालाई।
यो अलिअलि रक्सी पनि दिनुपर्छ,
हो त्यहाँ यसो यसो त्यो हात औँलाले यसो छ्याट्ट पार्देऊ
सब थोक दिनुपर्ने छ नि। ओम शिव।
खुवाइदिनु भन्छ नि। अझ यो पनि अलिअलि यहाँ लगाइदिनु पर्छ।
लु, अचेत हालिदेऊ त ल ल।
अक्षता लगाइदिनु, मनमा मूर्खको चित्त बुझ्ने गरी है परमेश्वर। यो सकि त गयो होइन, अनि के भन्नु, लु काट र यहाँ मात्रै उ गर्नु भित्र यहीँ नै
अनि
अनि चढाउनु पर्यो नि त।
ऊ यो हो त्यहाँ तिरिक्क चुवा।
बल्ल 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 गरेर आएको झोरीम। यहाँ हाम्रो फुचा फुचीले पनि च्याङ च्याङ चुङ चुङ गर्दैछ।
यहाँ चाहिँ सुजन अङ्कलले यहाँ कुखुरा रेडी पार्नु हुँदैछ।
लोकल कुखुरा खाने भने चाहिँ गाई चाहिँ यता आम है, टक्क टक्क लोकल कुखुरा, पहाडको एकदम अर्ग्यानिक लोकल कुखुरा, टक्क वाचिपा टक्क। यसलाई चाहिँ के भन्छ नि, के भन्छ यो, त्यो तिते निकालेको बनाएको तिते, तिते खाने भने चाहिँ गाई आउनु होला, फुङ्नालाई सम्झिनु होला होइन? र
कुखुरा हरायो अरे।
अघि हरायो नि कुखुरा।
अब त्यो कहिले निस्किन्छ नि?
रोक कान्छ, रोक त भिडियो। तिते म यहाँ बनाउँदैछु, तिते निकाल्दैछु। बाहिरको त्यो राँगा ढाल्ने बेला चाहिँ बोलाउने मलाई।
राँगा भनेको चाहिँ त्यो के पो इस्कुस होइन?
कस्तो मल्छेले भने गाउनु न नि।
यहाँ अब तिते निकाल्नु हुँदैछ।
टक्क लाएर चप्प लाएर तिते खाने हो। आउँदैन कि फर्स्ट टाइम हो तर मलाई चाहिँ।
यहाँको
रेडी गर्दै रेडी गर्दै जानुभयो। तिमीले चाहिँ खाँदैनौ मासु? किन अनि मासु नखाएको अनि?
बिरामी हुन्छ।
मासु बेगार त अनि कसरी बाँच्नु त भने होइन? आरब चाहिँ के के खान्छस् मासु?
म त कुखुरा र के पो कुखुरा र खसीको मात्र खान्छु।
रोक्दै भिडियो रोक कान्छ।
यहाँ चाहिँ अब फेरि अर्को डिस हुँदैछ।
यो चाहिँ ठुलो एकदम होइन, यो 2-3 केजीकै छ है।
यो चाहिँ पोथी हो। अहिले केलाको चाहिँ भाले हो है।
त्यो रुख गाल्नुभन्दा त बिरुवा सार्नु सजिलो होइन?
यसको चाहिँ मजाले निस्किन्छ।
कति राम्रो
तातो भएर
रुख बेगारको त्यो खैराटेमा फर्केले त कति भइसक्यो।
पोथी।
अब अलैँची बेच्दा तनी भएको छ कागती, अब त्यही एउटा सोख हो नि।
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ कत्रो आगो पनि ठुलो बल्दैछ।
त्यो चाहिँ किन हालेको त? तिते हाल्नु पर्ने, निकाल्नु न।
यहाँ पक्क चढाउनु परेन, अनि बाहिर कार्यक्रम गर्नु पर्यो, अनि मात्रै लेखेर
आगो लागो। यहाँ अब
हटु र एकछिन, यहाँ तिते निकालौँ।
त्यो निकाल्नु हुँदैछ। तातो रहेछ नि। यहाँ चाहिँ केलाउनु सुरु।
हो
यो राँगा अनि खसी।
किन यसलाई रियल राँगा चाहिँ किन राखेन त धम्बा यसमा?
रियल राँगा डोर्याउनु सकिएन।
डोर्याउनु सकिएन? त्यो विधि मात्रै हो। यहाँ राँगा ढाल्ने मान्छे।
अनि त्यहाँदेखि चाहिँ बोका हो, भाले पनि हो, अनि त्यहाँदेखि पाठी पनि हो।
ए ल।
अब
अब
नमस्ते गर सबले। मल्सिरी गाई भयो अब।
ल
ल
ल ल ल।
हट भनेर।
अब नुनचुक पनि लाउनु पर्यो।
निलचुक पनि लाउनु पर्यो। खसी बोका।
अरूले पनि लगायो नुनचुक।
लानु। खसी ढलिसकेको छ हाम्रो यहाँ।
ल
ल
ल
ल।
उता भाउजूले।
हुन्छ र आज चाहिँ ठिक एक दिन फेरि म तपाईँहरूको माझ भ्लग लिएर आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ दसैँ लागिसकेको छ। आइज न हौ सोना भाइ। यहाँ हाम्रो भाइ हेर्न सक्नुहुन्छ। टक्क हामी चाहिँ टिका सिका लाएर रेडी भएर निस्किसक्यौँ। अनि यहाँ पाहाडमा चाहिँ हाम्रो त्यति दसैँ लागेको छैन। अनि अब यहाँ चाहिँ पुरै फेरि दसैँ लागिरहेको छ। हेलो डेडी, ल दसैँको बारेमा केही भनिदिनु आउनु यहाँ।
म केही भन्नु भ्याउँदिनँ।
यहाँ छिटो।
धमालाई दसैँ कस्तो महसुस भयो आज?
एकदम राम्रो, यस्तै छ।
यस्तै छ, चड्के लाग्यो लाग्यो। यता हाम्रो डेडी भन्दिनँ आज दसैँमा कतिको खुसी हुनुहुन्छ कि कस्तो छ?
एकदम हामी त खुसी छौँ, कोनि त नै कान्छ चाहिँ तिम्रो डेडी चाहिँ कस्तो छ, हामी खुसी।
यता सोनमजी कस्तो दसैँ आइरहेको छ भनिदिउ न।
गुड।
गुड हो?
हो नि।
हिरो भएर कहाँ हिँड्न आँटेको त?
अब फेरि टिका लाउनु नि।
टिका लाउनुतिर हो।
एउटा दुःख मन लागेको चाहिँ सोनमले बिहानदेखि बाइकमा तल र माथि कुदेको, तर भनेको मान्छे जोडी नभेटाएर अझ दसैँ नै जस्तो लाग्यो।
अब हो।
हो नि हो।
अब आउनु भएको बेमा।
तर नाति केटा सिरियसको फेदमा गिटार छ, अब म एउटा गीत गाएर तेरो मन बुझाइदिन्छु है।
ल ठिक छ।
अब हाम्रो चाहिँ एकदम दसैँ आइरहेको छ होइन, अनि यहाँ भाइ पनि टिका लाउनु जान्छ। अनि आज कस्तो दसैँको कस्तो ह्याप्पी छ त नि?
हेप्पी नि आज दसैँ हो पैसा यहाँ हेरौँ न, गोजी नै गोजी छ।
पैसा कति आउँछ दसैँको? नयाँ लुगा छैन है, दसैँमा नि मलाई चिनेन भने हिरो भएर हिँड्न आँटेको चाहिँ टिका लाउनु होइन।
हो नि आज त
एकदम पैसा कमाएर छिटो आइज अनि तास हान्नुपर्छ ल।
ल आज त अझै हजार हजार ठिक पार्दै गर्नु है।
ल ल ल। अनि अब हामीले चाहिँ टिका लगाइसकेको छौँ, अनि अब हामी पिङ खेल्नतिर लाग्छौँ। हाम्रो गाउँठाउँ जस्तो छ पुरै आजको दिन चाहिँ दामी छ। अनि किन लुगा चेन्ज गरेको दसैँ फेरि दसैँको बेला नि? ओ ल ल, अब म चाहिँ टक्क लगाएर पिङ खेल्न लागिदिँदैछु। अनि यहाँ पिङ पनि पुरै लगाइरहेछ। अनि दसैँ भन्ने कुरो यस्तै हो होइन, सबैलाई एभ्री वानलाई ह्याप्पी दसैँ होइन। दसैँ लागिसकेको छ। कतिको दसैँ यस्तै हो त हाम्रो यो। खोइ पैसा कति कमायो आरोहीको? यहाँ चाहिँ हाम्रो आउनु भोलिको बेहुली है, फेरि भोलिको बेहुली चाहिँ हेरे पिङ खेले हेरे। ह्याप्पी दसैँ कस्तो भइरहेछ भन्नेमा भिडियोमा रमाइलो। पैसा कति कमायो रिदमको? कति पऱ्यो? आम्मामामा। यहाँ भोलिको बेहुली पनि पिङ खेले खेले हुनुहुन्छ। अनि कति पैसा कमायो अरे? अब 200-300 कमाएछ नि। ल अब टक्क लाएर म नि एकचोटि पिङ खेल्छु होइन, अनि टक्क पिङ खेलेको भिडियोमा। ल ल रिदम हेल।
म जान्छु है अब।
हेलो हिरो, दुईजना यहाँ बस न, ट्विन्स हो दुईजना, लुगा सेम सेम छ त नि।
ट्विन्स त होइन।
लो अर्को हिरो। अनि कति पैसा कमायो दसैँमा?
जिरो।
कति कमायो कान्छा?
5 रुपियाँ।
5 रुपियाँ? कति कमायो तिमीले?
600।
तिमीले कति कमायो पैसा?
मैले 150।
अनि यहाँ मेरो भ्लगमा केही भन्दै ल, के भन्छस्? सबैजनाले?
सबैजनाले विकल्प सपोर्ट गर्नु होला।
अब यहाँ पिङ खेलाइ जस्तो पाहाडमा जस्तै छ, तर अलिक पहिला जस्तो चाहिँ दसैँ आउनु छोडेछ हाम्रो गाउँठाउँमा, खासै छैन त हौ। अनि यसपालिको दसैँ भनेको चाहिँ हाम्रो एकदम सुखे दसैँ भएको छ। केटाहरू निस्कायो भनेको जिरो छ होइन। अनि अब यसपालिको दसैँ चाहिँ हाम्रो यस्तो यस्तै छ। कस्तो छ त यसपालिको दसैँ भन्दैन त?
दसैँ हो कि दशा?
दसैँ हो, दसैँ टिकाको दिन पनि छैन, फ्याटै रोड सुनसान। हामी दुईजना साथीभाइ मात्रै भेटघाट फेरि।
चलपल दिउँ भनेको
चलपल दिउँ भनेको दसैँको छैन, एकदम सुस्वान। पाहाडमा पनि अब चाहिँ दसैँ तिहार हराए जस्तो छ, बस्यो अब हल्लियो बस्यो होइन। दसैँ यस्तै यस्तै रहेछ। यहाँ आउनु, यहाँ आउँ, भिडियोमा आउँ अझ। अनि आजको कस्तो छ त दसैँको विशेष? छिटो न यहाँ।
हजुर एकदम ठिक छ।
ठिक छ?
ठिक छ। बुने।
अनि आजको दसैँ टिकाको दिन विशेष के भयो त अझ हाम्रो?
एकदम राम्रो छ, सधैँ जस्तो चलपल कम्ती छ, गाडीहरू राम्रो चलिरहेको छ।
चलि नै रहेको छ, मान्छेको जनसङ्ख्या घटेको हो त के हो भने छैन त।
यो मोबाइल टिकटकले अलिकति कम भएको जस्तो मेरो
ए पिङ खेलेरै बस्नुपर्ने मात्रै स्थिति भइरहेछ हाम्रो चाहिँ होइन। मान्छे जिरो, गाडी टिका लाउनु हिँड्दैछ गाडी। दसैँ यसपालिको दसैँ चाहिँ रड्डी भएर। अनि तपाईँको विचारमा यो नेपालीहरूको महान चाड दसैँ भनेको चाहिँ के हो त?
दसैँ भनेको एउटा वर्ष दिनमा एकचोटि यो मान्छेहरू टाढा हुन्छ भनेर एकचोटि मिलन गराउने माध्यम हो। किनकि अब यस्तो भएन भने अब दाजुभाइ कहिले लडिन्छ बाजिन्छ इष्टमित्रसँग, यो दिन चाहिँ आजको दिन चाहिँ मिल्ने हो र यसलाई चाहिँ दसैँको रूपमा मनाएको भन्ने कतिपयको बुझाइ छ।
तर मेरो बुझाइ पनि दसैँ राम्रै जस्तो लाग्छ। दसैँ आउनु नि राम्रै हो। हाँसेको बोलेको मान्छे नै हेर्नु मन लाग्छ, रोएको हेर्नु मन लाग्दैन। तल्लो घरमा छिमेकी कहिलेकाहीँ यसो राम्रोसँगले
यहाँ भोलिको बेहुली यता फेरि फुत्ते बेहुलीको भोलि नयाँ बेहुली
भयो, गाई ठोक्ने चाहियो।
छ त तिमीहरूकै
छोरा उयो तल काम गर्नु लगेको यिनीहरूकोमा दिँदै दिँदैन, ल्याइदिएन।
कुट्न
कहाँ छ, कहाँ छ है? उयो गर्नुपर्ने अझ।
अनि भनिदिउ न, भोलिको लागि कतिको ह्याप्पी हुनुहुन्छ त हजुर?
भोलि
दिन्न हौ, छिटो यहाँ काम गर्नु छ, छिटो आइज त, धेरै गफ नगर्ने, त्यो भिडियो मात्रै बनाउने
छिटो नबस्नु, भोलि नि राम्रो भिडियो आउँछ। बेहुली है, नयाँ बेहुली भोलिको हो कि भन्नु त अझ?
हो त। भोलिदेखि त्यो गाउँ छोडेर जाने मै हो, तर सधैँ दिनको होइन भन्दैछ, कस्तो खालको
सय दिन त आउँदिनँ म, फर्केर नै आउँदिनँ।
हो, हेर त यस्तो भनेपछि त होइन, ज्वाइँ पाएपछि बिर्सिने रहेछ नि।
तर
छिटो हौ।
ठिक छ, ठिक छ।
त्यो उयो बनाउनु पर्ने।
बेहुली हुँदा त पत्याउँदैन, अर्को टिपेर लैजाला नि ज्वाइँले।
अनि यसरी अब पहिला त पुरा मान्छे हुन्थ्यो अझ होइन, पहाडमा पनि दसैँ तिहार भनेपछि मान्छे मधेसदेखि पहाड आउने, तर अहिलेको विचारमा हेरेर छैन त, जिरो छ त मान्छे। के लाग्छ त तपाईँलाई, किन धेरै सुखिम भएर हो कि मोबाइलले गर्दा हो कि?
यो अलिक कतिपय मोबाइलको कारणले गर्दा नि हो। अर्को कुरो अब सवारी साधन अलिकति कम चलेर पनि हो, यो चाडबाडमा सबैलाई चाडबाड लागोस् भनेर। र अहिले त्यस्तो साह्रै कमै त नभनौँ, अब त्यस्तो चलपलै छ। अलिकति मान्छेहरू एक्टिभ अब आफ्नो आफ्नो काम कुराले गर्दाखेरि अलिक भएको हो, समस्या भएको हो। न राम्रै छ, दसैँकै एउटा रमझम पर्व हो, सबैले मनाउनु पर्छ। यो देश विदेशमा पनि मनाउँछ। मलाई त राम्रै लाग्छ।
लाग्छ, तर बाटो सुनसान छैन, मान्छेहरू केटाकेटीहरू कोही छैन नि।
बाटो त्यति छैन, तर अब केही छिन पछाडि जम्काभेट हुन्छ।
जम्काभेट हुन्छ,
यहाँ आउँछ, यो चोक हो यो, उँधो पनि उभो आउँछ। आधी त आइसकेको छ गाडीमा, घरभित्र चटपटे सटपटे खान्छ। अहिले ऊ कोही पिङ खेल्दैछ। त्यस्तो जमघटै नभएको चाहिँ होइन,
तर पहिला जस्तो चाहिँ छैन, देखाइमा आएन नि त।
पहिला जस्तो चाहिँ अलिक त्यति साह्रो छैन।
छैन,
यो युट्युबले गर्दा नि अलिक ननिक्लेको हो।
नेटवर्किङले नेटवर्कले सब मोबाइल हेर्न व्यस्त होइन,
मोबाइलले गर्दा पनि।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन अस्ति मायाको मनकामना के छ के छ सोच केहीलाई
आइज आइज ल दिहालेँ पैसा
अब चाहिँ हेर्नु सक्छ हाम्रो चाहिँ अब यहाँ चाहिँ पुरै दसैँको माहौल तातिसकेको छ। अनि हेलो, कस्तो फिल भइरहेको छ आजको दसैँ?
एकदम राम्रो, राम्रो।
टिकाको दिन। यता पनि पुरै आइराख्नु भएको छ दसैँको।
कति धेरै ल्याइदिएको।
ल अब पिङ खेलिन्छ हामी। यता आइज, मेरो भ्लगमा welcome छ तँलाई। यहाँ आइज नि, यहाँ चाहिँ आइज न अलिक छेउमा।
हामी चाहिँ अब पुरै यहाँ आज पिङ खेलेर
आज भन्दै नि त दसैँको यसो विशेष।
आजको दिन चाहिँ विशेष गरेर टिकाहरू लाएर धरती छोड्नु भन्ने हाम्रो मान्यता छ। त्यसैले यहाँ धेरैजना भेला भइसकेको छुइनँ, तैपनि अब हामी चाहिँ पानी पर्नु आँटेको छ, अब यसो अलिअलि खेलेर घरतिर टाप।
पिङ खेल्न आएको, पानी परेर ध्वंसै भयो।
भ्लगर मात्रै हो कि त्यो के हो, त्यो आधिकारिक छ कि छैन?
एकदम नि, अब यहाँ पिङ खेलेर सट्ट देखाउने हो पुरै।
तपाईँहरूलाई एउटा कुरा थाहा छैन होला, सुजन सरकोमा चाहिँ के छ भने जसले सब्सक्राइब गर्यो एक प्लेट मोमो फ्री। सुजन सरकोमा चाहिँ के छ भने जसले सब्सक्राइब गर्यो एक प्लेट मोमो फ्री।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब